फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि। मोहनी रूप कलिला बैस नहिँड्नु देखाई, मोहनी रूप कलिला बैस नहिँड्नु देखाई, सम्हाली टेक्नु फुलले पनि, सम्हाली टेक्नु फुलले पनि खोज्ला है तिमीलाई। दुखीको सपना हो कि कविको रचना हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि।
चन्द्रमा पनि बस्ला है लुकेर। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। अप्सराहरू लजाउँछन् होला, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उषा हो कि शीतको थोपा हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो।
तिम्रो आँखा तिम्रो ओठ रूपै मन पर्यो। तिम्रो आँखा तिम्रो ओठ रूपै मन पर्यो। बोली वचन मिठो मुस्कान झनै मन पर्यो। यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल। हो म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल। यसै पनि राम्री तिमी उसै पनि राम्री, हो यसै पनि राम्री तिमी उसै पनि राम्री। सोह्र श्रृङ्गार चाहिँदैन त्यसै पनि राम्री। उजली रहेसम्म यो जान भएसम्म, उजली रहेसम्म यो जान भएसम्म, म तिमीलाई माया गर्छु लाखौँ जन्म जन्म। ओ म तिमीलाई माया गर्छु लाखौँ जन्म जन्म। मायामा नि मिठो माया दिउला तिम्रो लागि, हो मायामा नि मिठो माया दिउला तिम्रो लागि।
लाली रङ्ग यो उमङ्ग सबै तिम्रो लागि। सपना देखुन्जेल चाहना साचुन्जेल, सपना देखुन्जेल चाहना साचुन्जेल, म तिमीलाई माया गर्छु यो संसार हुन्जेल। हो म तिमीलाई माया गर्छु यो संसार हुन्जेल। तिम्रो आँखा तिम्रो ओठा रूपै मन पर्यो, तिम्रो आँखा तिम्रो ओठा रूपै मन पर्यो, बोली वचन मिठो मुस्कान झनै मन पर्यो। यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, यो सृष्टि रहुन्जेल यो हावा बहुन्जेल, म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल। हो म तिमीलाई माया गर्छु ढुकढुकी चलुन्जेल।
गणेश दाइ, गणेश दाइले। कन्यादान दिने कि अब?
हजुरबाको बुढा हजुरबाको नाम लेखेर ल्याउँ है मलाई। हरिओम त मलाई लेखेर ल्याउनु। ब्राह्मण श्रीमन्निपालागे यथा संख्याक्रमेण चन्द्र सावक सूर्य चत्वारि प्रकारेण गमोः बुधवासन्तायाहम् अद्य शुभ नक्षत्रे यथा योगे यथा नाम्ने कन्या राशि देवगुरु कन्या राशि श्रीमसि तुला राशि चन्द्रमसि उपमन्यु गोत्रोत्पन्नस्य कृष्ण प्रसाद नाम्न शर्मणो अहं सपत्नीकोऽहं सभ्राता समातु इष्ट मित्र बन्धु बान्धव सहितो अहम् अखिल अभयविजरा पीडा निर्मितपूर्वकम् आयु आरोग्य ऐश्वर्य अभिवृद्धि कामना संसिद्धे तत्र विजये शैलावती प्राप्ति फल प्राप्ति कामनाय धर्मार्थ काम मोक्ष चतुर्विध फल प्राप्ति कामनाय शुभ यथा गोत्रोत्पन्नस्य मत्कल्य गोत्रोत्पन्नस्य यथा नाम्न सर्वणा प्रपौत्राय। के हो हजुर बुढा हजुरबाको नाम?
पूर्णप्रसाद।
पूर्ण प्रसाद नाम्न सर्वणा प्रपौत्राय हजुरबाको नाम, यहाँका हजुरबाको श्री विष्णु स्वरूपिणी कन्या यथा नाम्ने कन्या तनेहे अमुक नाम्ने बराय यहाँको नाम सुदीप राशिको घनश्याम नाम्ने नारायण स्वरूप बराय शुक्ल यजुर्वेद अध्याय उपमन्यु गोत्रोत्पन्नस्य चूडामणि नाम्ने सर्वणा पौत्रीं बुवाको नाम भयो झविलाल नाम्न सर्वणा पौत्रीं कृष्ण प्रसाद नाम्न सर्वणा पुत्रीं आयुष्मती तथा मम यथा यथा नाम आफ्नो आफ्नो नाम सम्झनु है सबैले।
सुदीप राशिको के घनश्याम।
तथा मम यथा यथा नाम्न देव्याः पुत्रीं यथाशक्त अलङ्कृत यथाशक्ति कल्पित यौतुकयुत प्रजापति दैवतं प्राणोक्त शतगुणित ज्योतिष्टो मातृरात्र समस्त फलवाप्ति काम मम समस्त पितॄणां नियति सनन्द ब्रह्मलोक वाप्यति कन्यादान कल्पोक्त फलवाप्तये अनेन वदेन अस्यं कन्यायाम् उत्पादयिष्यमाण सन्तत द्वादश प्राण पितॄन् आत्मानां च पवित्रीकर्तुं श्री लक्ष्मीनारायण प्रीतये देवाग्निगुरु ब्राह्मण सन्निधौ अग्निसाक्षिकतायः सह धर्मसाधनाय तुभ्यम् अभयं सम्प्रददे प्रतिगृह्णातु भवान् प्रजापति प्रियतामः। यो सबै हजुरको हातमा भएको पनि अनि छोरीको हात पनि यसरी ज्वाइँको हातमा खप्राइदिनुहोस् है, खप्राइदिनुहोस्। प्रजापति प्रियताम इति प्रजा इति सङ्कल्प्य दाता उत्थाय कुश अक्षत जलं कन्याहस्तं हस्ते समर्प्य अञ्जलि भयो छोडिदिनुहोस्। हात जोडेर नमस्कार गरौँ सबैले है। कन्या कनक सम्पन्न कनकाभरणैसं दास्यामि विष्णुवेतव्यं ब्रह्मलोक जितेशया विश्वसर्वहिता साक्षिण सर्वदेवता इमं कन्यां प्रदास्यामि पितॄणां तारणाय च सर्वभूत दयानिधे दानेन स्ववृद्धा सदा शान्तिं प्रयच्छ मे। ल त्यही टिका छोरीलाई, फेरि छोरीलाई पनि टिका लगाइदिनुहोस्। हजुरको त छोरा हुनुहुन्छ, अरू कसैलाई छोरा होइन, त्यसो भए चाहिँ हजुरले मन धन्य बनाउनु मजाले। यसलाई गोजीमा राखेको हुन्छ हो। ल को दात कस्मा दात कामो दाता कामाय दाता कामो दाता कामो काम प्रतिकृत कामे तत्ते हे। ल भयो छोडिदिनुहोस्। हात जोड्नुहोस्, नमस्कार गर्नुहोस्। फेरि कन्या मम कुले जाता पालिता अद्यतन अवधि तुभ्यं विप्रमया दत्तं। हाम्रो उपमन्यु गोत्रमा छोरी जन्मिएकी थिइन्, पालेका थियौँ, पोसेका थियौँ, पढायौँ, लेखायौँ, ठुली बनायौँ। यी नारायणको अगाडि, सूर्यको अगाडि मैले आफ्नी कन्या हजुरलाई दिएँ मेरा पितृको उद्धारको लागि धर्म अर्थ काम मोक्ष चतुर्फल प्राप्तिको कामना गर्दै र हजुरको दाम्पत्य जीवन बितोस् भन्ने कामनाका साथ मैले आफ्नी कन्या हजुरलाई दिएँ, स्वीकार गर्नुहोस् भनेर हामीले प्रार्थना गरियो। हजुरले भन्नुहोस् ओम नाति चरामी हुन्छ, म हजुरको छोरालाई स्वीकार गर्छु भन्नुहोस्। ओम ल नाति चरामी, चिन्ता नगर्नुहोस्, म पाल्छु भनेको क्या यो बुझ्नुभयो संस्कृतमा। ल ठिक छ, अब हामीले गाइदिनुहोस् ज्वाइँको हातमा राख्नुहोस्। ल ठिक छ, ठिक छ, ठिक छ, के भयो? उपमन्यु गोत्रमा थिएन, मौद्गल्य गोत्रमा गएन अब छोरी। ओ चुरापति कता छन्?
त्यहाँको अरू के भन्छ